त्यसै गरी आजका सम्मेलनमा गएका धरान 18 निवासी 18 नम्बर वडाका अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा 20 नम्बर वडा अध्यक्ष पदमबहादुर लिम्बूज्यूलाई म विशेष अतिथिको आसन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान रनका अध्यक्ष हेमन्त सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान रनका निवर्तमान अध्यक्ष रमु राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। तामाङ घेदुङ सङ्घका देवराज योन्जन तामाङज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेश लामाजी हुनुहुन्छ तामाङ घेदुङ सङ्घकै, उहाँलाई पनि यथास्थानमै अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिपोर्ट स्कुलबाट प्रतिनिधिमूलक आउनुभएको सन्तोष राईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल स्काउटका प्रतिनिधि रूपमा डिपोर्ट स्कुलका शिक्षिका पुष्पा सुब्बा लिम्बूज्यूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय धाविका धरान 15 निवासी जमुना लिम्बूज्यूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण मिडिया सेक्टरबाट पाल्नुभएका मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सबैमा मिडियाकर्मी साथीहरूलाई यथास्थानमै अतिथि आसन ग्रहणको म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो पत्रकार सम्मेलनमा गोर्खा सेमेट्रिस ट्रस्टको आयोजनामा चौथो गोर्खा ट्रेल ब्लेजर धरान 18 रत्नचोकबाट 20 नम्बर वडाको भन्ज्याङसम्म 9 किलोमिटर चाहिँ दौड प्रतियोगिता विगत 3 वर्षदेखि गरिरहेको यसपालि चौथो पटक हामी गर्दैछौँ। आजको यस सामान्य यो संस्थागत जानकारीको विषयमा म यहाँ वाचन गर्छु। त्यस पछाडि हाम्रो अध्यक्षज्यूले नै यस कार्यक्रमको विषयमा र संस्थागत विषयमा उहाँले भन्नु नै हुनेछ। म यो छोटो सानो पत्र छ, यो वाचन गर्ने यहाँहरूमा अनुमति दिन चाहन्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्धमा शहीद हुनुभएका र वीर गोर्खालीहरूको सम्मान र सम्झनामा पुर्खा दिवसको अवसरमा धरानको पर्यटन प्रवर्धन विकास साथै धरानको नागरिकहरूको स्वास्थ्य रहनुको लागि एवं खेल विकासको लागि चौथो गोर्खा ट्रेल ब्लेजर 2026 2082 चैत्र 14 गते शनिबारका दिन धरानको रत्नचोकबाट बिहान 6:30 बजे उपस्थित भई 7:30 बजे दौड सुरु गरी धरान 20 नम्बर वडा विष्णु पादुका भन्ज्याङसम्म 9 किलोमिटर दौड प्रतियोगिता गर्ने संस्थाले अन्तिम तयारी गरिसकेको जानकारी गराउँदछौँ। उद्घाटनमा धरान 18का अध्यक्षज्यू नरेन्द्र कुमार राईज्यूको संयोजनमा गरिनेछ र त्यसै गरी समापन स्थलमा 20 नम्बर वडाका अध्यक्ष पदमबहादुर लिम्बूज्यूको संयोजनमा कार्यक्रम गर्ने सम्पूर्ण तयारी भएको जानकारी गराउँछौँ। प्रतियोगितामा झन्डै 600 भन्दा बढी खेलाडीहरू सहभागी हुने जानकारी गराउँदछौँ। सो प्रतियोगिताको दिन सम्पूर्ण सञ्चारकर्मीहरू आजको यसै पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै कार्यक्रमको प्रचार प्रसार गर्नमा यहाँहरूको ठुलो योगदान रहनेछ भन्दै यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी आजको संस्थागत विषयमा सम्पूर्ण बारेमा यहाँ चाहिँ कार्यक्रमको विषय र संस्थागत उपलब्धिको विषयमा प्रश्न पारिदिन म चाहिँ यसै संस्थाका अध्यक्ष महेन्द्र कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चौथो गोर्खा ट्रेल प्रतियोगिताको आजको पत्रकार सम्मेलनमा हाम्रो एक दिन मात्रै बाँकी छ र हाम्रो व्यवस्थापन सम्बन्धी धेरै हामी यहाँहरूलाई जानकारी गराउनको लागि हामीले यहाँहरूलाई बिन्तो गरेको थियौँ र आजको प्रमुख अतिथि 18 नम्बर वडाको अध्यक्ष।
स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुने रिपोर्ट स्कुलका हाम्रो दुईजना सर र म्याम आउनुभएको छ, सन्तोष सर र पुष्पा म्याम आउनुभएको छ। र यो वर्ष चाहिँ हामीलाई पानीको व्यवस्थापन बिचमा अब देव योन्जनजीसँग मेरो फोनमा पनि चिनजान भएको थियो र यो गोर्खा रन भएकोले गर्दा हामी पनि केही सहयोग गर्छौँ भन्नुभएपछि ठिकै छ, के सहयोग गर्नुहुन्छ भनेपछि उहाँहरूले हामी बिच बाटोमा चाहिँ हामीले पानी तामाङ होटल सङ्घको तर्फबाट राख्ने भनेर उहाँहरूले वचनबद्धता गर्नुभएको छ। त्यसले उहाँहरूलाई औलाको। त्यस्तै हाम्रो सबै खेलाडीहरूको लागि पानी लगभग कति 40 कार्टुन पानीको व्यवस्थापन हाम्रो यसै संस्थाको सल्लाहकार शुक्र राईजीको आमाको नाममा अस्ति भर्खरै केही दिन उहाँको स्वर्गारोहण हुनुभयो, जिमिचुङ 1919 निवासी, उहाँको नाममा हामीलाई 40 कार्टुन पानी आज अर्ली नै पुर्याइदिइसक्नु भएको छ। त्यसपछि अब हाम्रो अर्को ट्राफिक व्यवस्थापनको लागि हामीले ट्राफिकलाई पत्र काटिसकेको छौँ, उहाँहरू आउने वचनबद्धता दिइसक्नु भएको छ। त्यस्तै सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा हामीले पत्र दिइसकेको छौँ र हामीले डिएसपी साहबसँग भेट भइसकेको छ। त्यसपछि यसपालिदेखि चाहिँ अलिकति यो इलाका प्रशासनसँग पनि हामीले स्वीकृति लिनुपर्ने रहेछ र यो स्वीकृति लिनुलाई फेरि हामीले नगरपालिकासँग स्वीकृति लिएर इलाका प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ। र हाम्रो यो कार्यक्रमको लागि राष्ट्रिय खेलकुद परिषदको प्रशासन विभागको प्रमुख गजानन्द राईज्यू र हाम्रै संस्थाको सचिव महासचिव पनि भोलि बिहान हिँड्दै हुनुहुन्छ, बेलुका आइपुग्नु हुनेछ। र हामीले यो कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथि हामीले कार्यवाहक नगर प्रमुखज्यूलाई हामीले नियुक्त गरिसकेको छौँ। त्यस्तै हामीले 20वटै वडाको वडाध्यक्षज्यूहरूलाई हामीले पत्र पुर्याएर हामीले नियुक्त गरिसकेको छौँ। र अन्य हामीले छुटेको केही निम्तालुहरू छ भनेदेखि हामी फेरि यहाँ अध्यक्षज्यूहरूसँग सल्लाह गरेर तपाईँहरूसँग सल्लाह गरेर हामी नियुक्त गर्नेछौँ। र करिब करिब हाम्रो अब यो सुरुवात पहिलोदेखि नै हामीले 18बाट गरेको छौँ, इन्डिङ हामीले 20मा। र यस वर्ष चाहिँ हामीले अन्तिमसम्म पनि प्रयास गऱ्यौँ गोर्खा पार्कमै गर्ने भनेर, तर अब बेलायतबाट पूर्व ब्रिटिस आर्मी ज्यूहरू आइसक्नु भएकोले गर्दा उहाँहरूको पनि कार्यक्रम पहिले नै फिक्स भएको कारणले गर्दा हामीलाई त्यो माथि कार्यक्रम गर्नको लागि यसपालि चाहिँ सरी भन्नुभयो। त्यसले गर्दा हामीले यो वर्ष चाहिँ भर्याङमै समापन गर्ने कि भनेर सल्लाह गऱ्यौँ र अस्ति अध्यक्षज्यूसँग भेट भएर हामीले त्यहाँको त्यो सबै तयारी गरिराखेको छौँ। र अब यो मैले लिखित रूपमा हाम्रो उठ्ने बजेटहरू र खर्चहरू चाहिँ तपाईँहरूलाई बाँडिनँ, किनभनेदेखि क्रम पनि जारी छ है। अब कतिपय दिइसकेपछि भरे जसले अब दिने भनेर वचनबद्धता गर्नुभएको छ, दिनु भएन भने फेरि अर्को समस्या हुन्छ भनेर मैले तपाईँहरूलाई टेन्टेटिभ हाम्रो हुने आउने खर्च र त्यो तपाईँहरूलाई सुनाएँ। जस्तो हाम्रो जर्सी 600, हामीले 600 खेलाडीलाई हामीले जर्सी 450को दरले 270, धरान उपमहानगरपालिकाले 2 लाख हामीलाई बजेट विनियोजन गरिदिएकोमा त्यो पोहोर चाहिँ 1 लाख गर्दाखेरि कति कर कटेर आउँदा 75,000 मात्रै आयो। जस्तो 18बाट चाहिँ 1 लाख गरेकोमा 97,000 कति आएको छ। त्यसले गर्दा मैले 1,50,000को गरेको छु। जस्तो धरान 19बाट चाहिँ हामीलाई 18 हामीलाई 20,000 यो चाहिँ हाम्रो सम्झौता भइसकेको छ। र धरान वडा नम्बर 7बाट 25,000 चाहिँ हामीलाई रातो किताबमै राखिदिनु भएको छ त्यो। र अन्य अध्यक्षज्यूहरूलाई चाहिँ हामीले पत्र दिएको छौँ। अब हाम्रो बजेट रहेको खण्डमा, अब सकेको खण्डमा हामी केही सहयोग गर्नेछौँ भनेर वचनबद्धता दिनुभएको छ। त्यसपछि हामीलाई ब्लु स्टार एक्सप्रेस यो जुन अब टी सर्टमा हामीले यसपालि राखेको छौँ कार्गो, उहाँले पनि 1 लाख हामीलाई सहयोग गर्ने हुनुभएको छ। र अस्ति पनि भनिसकेँ, उत्तर राई स्पेनबाट 15,000, डेभन राईबाट 10,000, सन्तोष राईबाट 5,000, कल्की धन राईबाट 20,000, विजय राई हाम्रो भ्याटन्सको खेलाडी भाइले सहयोग रसिदबाट 25,000, त्यसपछि शेखर राई हाम्रो यो ब्रिटिस काउन्सिल उहाँले के भनेदेखि यो काउन्सिलिङको उस छ, उहाँबाट के अरे 15,000, त्यसपछि बराहा रनबाट 3000 हामीलाई अघि मात्रै हाम्रो जमुना बहिनी के ल्याउनु भन्नुभयो, जमुना बहिनीले पनि त्यो सहयोग गरेको काट्नु भएको छ, त्यो त हामीले गरेको छैन। त्यसले गर्दा अब केही केही अघि मात्रै फेरि भर्खरै हाम्रो अब निवर्तमान सत्रको अध्यक्ष ज्यूले 10,000 दिने वचनबद्धता गर्नुभएको छ। अब यो के सम्भावना अहिले अब 8,68,000 जस्तो हाम्रो चाहिँ केही वाडाहरूबाट पनि आउने भयो भने हाम्रो 8,68,000 जस्तो उठ्ने भएको छ। र हाम्रो अनुमानित खर्च चाहिँ हाम्रो त्यस्तै 8,60,68,000 गरेको थियो, त्यो ठ्याक्कै मिलेको छ। अब यो कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो यो आर्थिक उयो चाहिँ यो पछि चाहिँ तपाईँहरूलाई अब कार्यक्रम सकिसकेपछि सबै फेरि पनि मैले भने वाडाबाट हामीलाई आउने रकम आइसकेपछि असार मसान्तभित्रसम्म आइसकेपछि फेरि पनि हामी तपाईँहरूलाई अस्तिको जस्तै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आर्थिक आय व्यय तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र अन्यथा अब यो रनको लागि विशेष धरान रनले हामीलाई पहिलेदेखि नै सुरु सहयोग गर्नुभएको छ र त्यसै नै मैले हाम्रो वर्तमान अध्यक्षज्यू पहिले गर्नु हाम्रो अध्यक्षज्यूले गर्नुभएको थियो र सम्पूर्ण रनको जिम्मा उहाँहरूले गर्नुहुनेछ। स्वच्छताको जिम्मा हाम्रो पहिलेदेखि रिपोर्ट हाई स्कुलले गरेको छ। यसपालि हाम्रो दुईजना संस्थाहरू थप।